हेलो एभ्रिवान, आज चाहिँ हामीले क्लोरोफर्मको बारेमा पढ्छौँ। अब यो भिडियोमा चाहिँ मैले कभर गर्ने के हो भन्दाखेरि चाहिँ प्रिपेरेसन अफ क्लोरोफर्म, कसरी चाहिँ क्लोरोफर्मलाई प्रिपेयर गरिन्छ, दुईवटा मेथड छ। अनि त्यस पछाडि गएर यसको चाहिँ प्रपर्टिजहरू के के छन् है, अनि त्यसै गरेर चाहिँ लास्टमा अब यसको युजेस त भइहाल्यो, तर अब हामीले क्लोरोफर्मलाई मात्र कभर गर्दैनौँ कि यो भिडियोमा हामीले चाहिँ क्लोरोफर्म प्लस हेलो एरिनको बारेमा पनि हेर्छौँ। हेलो एरिनको चाहिँ यसको सबै प्रपर्टिजहरू होइन, अब बेन्जिन चाहिँ केसँग रियाक्ट गर्दा के हुने त्यस्तो उस्तै हुन्छ नि, हो यो सबै हेलो अल्केन चाहिँ अब हामीलाई आउँछ नै भनेर अब हेलो अल्केनको लागि चाहिँ हामी त्यति प्र्याक्टिस गर्नु परेन, किनभने यो चाहिँ फर्स्ट च्याप्टरै हो नि त। तर हामी क्लोरोफर्मबाट गयो भने चाहिँ अब बिर्सिएको हुनसक्छ, के हुनसक्छ, त्यही भएर चाहिँ एज अ रिभिजनको रूपमा है यसरी चाहिँ अब हामी क्लोरोफर्म चाहिँ एकदम डिटेली बुझ्छौँ अनि हेलो एरिनमा जान्छौँ। त्यो दुईवटा टपिक चाहिँ म यहाँ कभर गर्छु। अब क्लोरोफर्म जसलाई चाहिँ हामीले ट्राइक्लोरोमिथेन पनि भन्छौँ है, ट्राइक्लोरोमिथेन भन्छौँ। यसको स्ट्रक्चर चाहिँ जेनरली यस्तो हुन्छ। अब मेल्टिङ पोइन्ट चाहिँ यसको कति हुन्छ भन्दाखेरि, ल कहाँ गयो, यसको चाहिँ मेल्टिङ पोइन्ट चाहिँ जेनरली कति हुन्छ भन्दाखेरि 63 डिग्री सेल्सियस हुन्छ। बोइलिङ पोइन्ट चाहिँ 61 डिग्री सेल्सियस हुन्छ, -63 डिग्री सेल्सियसकै मेल्टिङ पोइन्ट चाहिँ। अब हामी जान्छौँ प्रिपेरेसनबाट, प्रिपेरेसन अफ क्लोरोफर्म। अब क्लोरोफर्म चाहिँ ल्याबमा कसरी बनाइन्छ, दुईवटा मेथड छ क्लोरोफर्म बनाउने। एउटा चाहिँ ब्लिचिङ पाउडर र वाटरको जुन मिक्सचर छ नि त्यो चाहिँ इथानलसँग चाहिँ रियाक्ट गराइन्छ। अर्को भनेको चाहिँ a mixture of bleaching powder and water with bleaching powder and water चाहिँ कमन नै छ दुइटैमा, तर एकचोटि चाहिँ इथानलसँग, ए अब रक्सीसँग भनौँ न, हामीले इथानल भनेको त सामान्य मान्छेले पिउने जुन चाहिँ कि अब भनौँ न एडिबल फर ड्रिङ्किङ हुनेवालालाई नै इथानल भन्छ नि त। अनि इथानल एकचोटि चाहिँ इथानलसँग, एकचोटि चाहिँ एसिटोनसँग रियाक्ट गरेर चाहिँ हामीले क्लोरोफर्म प्रिपेयर गर्छौँ। अब यो प्रिपेयर गर्ने कसरी हो त नि, हेरौँ है त। अब यो CaOCl2लाई चाहिँ क्याल्सियम क्लोरोहाइपोक्लोराइड पनि भन्छ, भनेको यो ब्लिचिङ पाउडर हो कि। अब यसरी हेर्दै जानु पर्दा चाहिँ सुरुमा चाहिँ हामीले के गर्नु पर्यो, ब्लिचिङ पाउडरलाई वाटरसँग रियाक्ट गर्नु पर्यो। ब्लिचिङ पाउडरलाई वाटरसँग रियाक्ट गरेपछि क्याल्सियम हाइड्रोक्साइड बन्यो। क्याल्सियम हाइड्रोक्साइड प्लस क्लोरिन अब आयो भनेको चाहिँ यो के भयो, यहाँनिर जेनेरेसन अफ क्लोरिन भयो है। अब त्यस पछाडि यसको अक्सिडेसन गरिन्छ अनि त्यस पछाडि यसको क्लोरिनेसन गरिन्छ। यहाँ मैले स्टेप बाई स्टेप लेखेको छु। स्टेप वानमा चाहिँ जेनेरेसन अफ Cl2, जसमा चाहिँ क्लोरिनको चाहिँ अब हुन्छ नि, क्लोरिन निस्किन्छ, इभोल्युसन भन्छ नि, इभल्भ भएर जान्छ क्लोरिन। अनि त्यस पछाडि त्यसलाई अक्सिडाइज गरिन्छ, भनेको चाहिँ अक्सिडेसन हुन्छ। अनि क्लोरिनेसन गरेर बल्ल के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ क्लोरोफर्म भन्छ है। अब यहाँ हेरौँ है सरस्वती, भनेको चाहिँ यसमा अब ब्लिचिङ पाउडरलाई वाटरसँग रियाक्ट गरियो, यो क्याल्सियम हाइड्रोक्साइड बन्यो र क्लोरिन बन्यो। त्यस पछाडि यसको अक्सिडेसन गर्नु पर्दाखेरि चाहिँ अब जुन Cl2 oxidation पनि के को भन्दाखेरि अब जेनेरेसन अफ C2 क्लोरिनको जेनेरेसन भएपछि क्लोरिनलाई चाहिँ केसँग भन्दाखेरि इथानलसँग अक्सिडाइज गर्नु पर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यहाँनिर के बन्यो, यो चाहिँ अल्डिहाइड बन्यो है, अल्डिहाइड बन्यो प्लस 2HCl बन्यो। अनि यो अल्डिहाइड जुन हाम्रो यो इथानल छ नि, इथानोल चाहिँ जुन इथानोल चाहिँ क्लोरिनसँग रियाक्ट गर्यो, इथानल बन्यो, एएल बन्यो कि। अब अल्डिहाइडको त लास्टको एएल हुन्छ नि, इथानल दुईवटा कार्बन छ, इथानल बन्यो। अनि त्यो जुन इथानललाई चाहिँ फेरि क्लोरिनसँग रियाक्ट गर्दा क्लोरिनेसन गर्नु पऱ्यो नि, क्लोरिनेसन गर्दाखेरि चाहिँ यसरी चाहिँ हाम्रो जुन चाहिएको थियो प्रोडक्ट त्यो चाहिँ फर्म भयो, क्लोरोफर्म चाहिँ फर्म भयो भनौँ न। क्लोरोफर्म अझै फर्म भएन, कहाँ अहिले फर्म हुने हो, क्लोरोफर्म त यो पो हो त। अब के भयो भन्दाखेरि चाहिँ CCl3 अनि त्यस पछाडि बोन्ड अनि सी डबल बोन्ड के भयो ओ भनेको चाहिँ यो क्लोरिनेसन गर्दाखेरि प्रोडक्ट यस्तो आयो। जुन यो प्रोडक्ट आएको छ नि यो क्लोरल हो, यो क्लोरल प्रोडक्ट चाहिँ लास्टमा गएर फेरि के गर्यौँ भन्दाखेरि यो अगाडिको जुन प्रोडक्ट छ नि क्याल्सियम, जब हामीले चाहिँ ब्लिचिङ पाउडर र वाटर रियाक्ट गर्दा चाहिँ बनायौँ नि हो, त्योसँग रियाक्ट गर्दाखेरि चाहिँ बल्ल आएर हाम्रो फाइनल प्रोडक्ट आयो, जुन चाहिँ हो क्लोरोफर्म प्लस क्याल्सियम फर्मेट पनि आयो।
भनेको हामीले कसरी बुझ्नु पर्यो? सुरुमा चाहिँ हामीले जेनेरेसन अफ Cl2, पहिला चाहिँ क्लोरिनको जेनेरेसन हुनु पर्यो, त्यस पछाडि अक्सिडेसन हुनु पर्यो, अनि बल्ल क्लोरिनेसन हुनु पर्यो। फर्स्टमा Cl2 को जेनेरेसनको भन्नाले अब Cl2 निकाल्नको लागि फर्स्टमा हामीले के गर्नु पर्यो? ब्लिचिङ पाउडरसँग वाटरलाई रियाक्ट गराउनु पर्यो, जसबाट चाहिँ हामीलाई क्याल्सियम हाइड्रोक्साइड र क्लोरिन निस्किन्छ। अब क्याल्सियम हाइड्रोक्साइड चाहिँ हामीले यथावत नै राख्नु पर्यो कि त्यसलाई राखिराख्नु पर्यो। लास्टमा गएर चाहिँ जुन क्लोरल प्रोडक्ट निस्किन्छ नि, Cl2लाई फेरि इथानोलसँग रियाक्ट गरेपछि इथानल बन्छ, इथानल के एएल बन्यो। अब फेरि त्यसलाई चाहिँ फेरि Cl2सँगै रियाक्ट गराउँदाखेरि फेरि क्लोरल बन्यो। हो, यो जुन क्लोरल छ हो यसलाई चाहिँ फेरि क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्ट गराउँदाखेरि के बन्यो भन्दाखेरि क्लोरोफर्म बन्यो प्लस क्याल्सियम फर्मेट बन्यो, जुन चाहिँ हाइड्रोलाइसिस प्रोसेस भयो है। यसरी चाहिँ हाम्रो के भयो भन्दाखेरि जुन एउटा मेथड थियो नि प्रिपेयर गर्ने, क्लोरोफर्म मेथड प्रिपेयर गर्ने, mixture of bleaching powder and water with ethanol भन्ने जुन टपिक थियो यो चाहिँ क्लोज भयो। भनेको चाहिँ यसरी चाहिँ हामीले प्रिपेरेसन अब यसरी चाहिँ क्लोरोफर्म प्रिपेयर गर्न सकियो भनिएको है। अब त्यसै गरी preparation of chloroform using acetone भन्यो। अब एसिटोन भनेको कस्तो पहिला सुरु यो बुझ्नु पर्यो है। किटोन हामीले पढेकै छौँ होला अहिले। अब यति बेलासम्म त हाम्रो सबै अब 12मा पढ्ने सबै अब हामी साथीहरूको त के भइसक्यो भन्दाखेरि अहिलेसम्म अल्डिहाइड किटोन चाहिँ हामीले नपढेको भन्ने छैन होला पक्कै पनि है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जब चाहिँ हामीले यो ब्लिचिङ पाउडर हो है, ब्लिचिङ पाउडरको मलिकुलर फर्मुला यो हो। अब हामीले सुरुमा त ब्लिचिङ पाउडर र वाटरलाई त मिक्स गर्नै छ, माथि पनि मिक्स गरेकै छौँ, यसमा पनि मिक्स गरेकै छौँ, किनभने चाहिँ ब्लिचिङ पाउडर र वाटरको मिक्सर त दुइटैमा कमन हुने नि त। अब लास्टमा गएर क्लोरल होइन, यहाँनिर क्लोरल चाहिँ आउँदैन, यहाँ ट्राइक्लोरोएसिटोन एसिटिन आउँछ अझ हो। यो जुन आउँछ नि हो यसलाई चाहिँ फेरि प्रोसेस सेम नै हो। फेरि सुरुमा चाहिँ के गर्नु पर्यो भन्दा यो दुइटै कमन छ नि, ब्लिचिङ पाउडर र अनि त्यस पछाडि वाटरलाई रियाक्ट गरेर के बन्यो भन्दाखेरि चाहिँ क्याल्सियम हाइड्रोक्साइड बन्यो प्लस Cl2, Cl2 पनि हुनुपर्ने यहाँ। अनि यहाँ चाहिँ जेनेरेसन अफ Cl2, अब भनौँ न Cl2को जेनेरेसन भयो। अनि त्यस पछाडि गएर चाहिँ अब अघि चाहिँ हामीले इथानोलसँग चाहिँ रियाक्ट गरेको थियौँ। अब त यहाँ विथ एसिटोन भनेको नि त, एसिटोन भनेको त के हो? एसिटोन भनेको चाहिँ दुईवटा कार्बन होइन, दुईवटा कार्बन होइन, तिनवटा कार्बन, तर किटोनको चाहिँ एउटा भनौँ न ब्रान्च हो क्या, ब्रान्च पनि होइन, जस कि किटोनको फ्यामिली हो क्या यो। CH3 C CH3 भयो। अनि यसरी चाहिँ फेरि क्लोरिनसँगै रियाक्ट गर्नु पऱ्यो। अघि नै हामीले गरेको त्यस्तै त हो, हेरौँ है त अघिको पनि यहाँ हेरेपछि क्लियर हुन्छ कि। भनेको चाहिँ इथानोलसँग फेरि क्लोरिन नै रियाक्ट गरेको, अनि फेरि जुन आएको प्रोडक्ट थियो नि क्लोरलसँग फेरि हामीले चाहिँ क्लोरिन नै रियाक्ट गरेको हो। यसरी नै यसमा पनि के नै त गरे र यहाँ पनि के गरे भन्दाखेरि यो हाम्रो अब त यहाँ एसिटोनसँग रियाक्ट गरेर एसिटोन युज गरेर बनाउने हो नि त, त्यो भएको कारणले एसिटोन प्लस सी अब क्लोरिनसँग रियाक्ट गरेर चाहिँ के बन्यो भन्दाखेरि ट्राइक्लोरोएसिटोन बन्यो। अनि त्यो ट्राइक्लोरोएसिटोन चाहिँ के भयो भन्दाखेरि फेरि हामीले चाहिँ के गर्यौँ भन्दा सिधै कि हामीले फेरि यसलाई क्लोरिनसँग रियाक्ट गर्न परेन कि, अलरेडी अब हाम्रो चाहिँ CCl3 बनिसक्यो नि त, त्यही भएर चाहिँ यसमा चाहिँ फर्दर एउटा प्रोसेस चाहिँ घटिएको रहेछ, एलिमिनेट गरेको रहेछ, हामीले धेरै दुःख गर्नु परेन भनेर बुझ्नु पऱ्यो। किनभने यहाँ चाहिँ अलरेडी CCl3 बनिसक्यो नि त, भनेको ट्राइक्लोरोएसिटोन भन्यो नि त एकैचोटिमा। अनि जुन यो ट्राइक्लोरोएसिटोन आयो नि हो यसलाई चाहिँ क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्ट गरेपछि क्लोरोफर्म प्लस के बन्यो, क्याल्सियम एसिटेट बन्यो। यो हाइड्रोलाइसिस प्रोसेस भयो। अब यसरी जान्छौँ हामी। अब यो प्रिपेरेसन चाहिँ सकियो है, अब प्रिपेरेसन फिनिस। अब हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि जब कुनै पनि क्लोरोफर्म हुन्छ नि, त्यो क्लोरोफर्मलाई यहाँ त के भने मैले भनेअनुसारको यहाँ क्वेसनै रहन्छ, हेरौँ है त्यो क्वेसनले के भनिरहेछ। Explain why chloroform does not give white precipitate with AgNO3 as NaCl। क्लोरोफर्मले चाहिँ NaCl जस्तो व्हाइट प्रेसिपिटेट किन दिँदैन भनेर सोधे। अब NaCl भनेको आयनिक कम्पाउन्ड हो, वेयर is C अब हाम्रो क्लोरोफर्म छ नि जुन त्यो क्लोरोफर्म नै भन्छ अरे त्यसलाई, क्लोरोफर्म नै भन्छ। मैले भनेको चाहिँ अर्को ट्राइक्लोरोमिथेन पनि भन्न खोजेको के। ट्राइक्लोरोमिथेन जुन छ नि, यो भनेको फेरि के हो? कोभ्यालेन्टली बोन्डेड कम्पाउन्ड हो। So from this carbon does not give chlorine to bond with AgNO3 है। अब कार्बनले चाहिँ अब AgNO3सँग रियाक्ट गराउँदाखेरि कार्बनले क्लोरिन दिँदै अब क्लोरिनसँग बोन्ड गर्दैन। अनि वेयर एनएसिएल, फेरि एनएसिएल त अब आयोनिक बोन्ड हो, अब त्यो चाहिँ इजिली ब्रेक हुन्छ, break the bond with sodium and react with AgNO3 and form white precipitate। त्यसरी चाहिँ एनएसिएल चाहिँ इजिली ब्रेक हुन्छ, तर हाम्रो यो CH3को कार्बन चाहिँ अब क्लोरिन चाहिँ दिँदै दिँदैन, दिन्न, बोन्ड बनाउँदैन AgNO3सँग। त्यो भएको कारणले गर्दा चाहिँ अब जुन यसको चाहिँ वाइट प्रिसिपिटेट चाहिँ एनएसिएललाई चाहिँ AgNO3सँग ट्रिट गर्दा आयो, तर हाम्रो अर्को चाहिँ आएन। अब हामी जान्छौँ केमिकल प्रपर्टिजमा है त। केमिकल प्रपर्टिजमा चाहिँ कस्तो हो भन्दाखेरि सुरुमा चाहिँ हामीले बुझ्नु पर्यो एक्सन विथ एयर। अब एक्सन विथ एयरमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ when chloroform is expose in air it is oxidize into के हुन्छ, हाइली पोइजनियस कम्पाउन्ड, एकदम विषालु होइन, एकदम भयानक, एकदम पोइजनियस कम्पाउन्ड भन्छ, जसलाई भन्छौँ हामी फोस्जिन है। फोस्जिनको यो ई ऐ लास्टको चाहिँ यो ई हो कि यास जसरी देखियो यासै लेखे जस्तो हो, तर फोस्जिनको चाहिँ स्पेलिङ के हुन्छ, फोस्जिन लास्टको चाहिँ ई हो, अब अरू चाहिँ मिलेकै छ। अब यहाँ फेरि मिस्टेक भयो, यहाँ यो थ्री चाहिँ होइन है, CH3 होइन, CHCl3लाई चाहिँ 1/2 O2 भनेको चाहिँ जुन हाफ मोलिक्युल अफ अक्सिजनसँग चाहिँ ट्रिट गराउँदाखेरि इन प्रेजेन्स अफ सनलाइट के हुन्छ भन्दाखेरि चाहिँ त्यो यस्तो भएर जान्छ कि अब दुइटैतिर चाहिँ सिएल सिएल बनाइदिन्छ। तिनवटा सिएल भएको चाहिँ एउटा सिएल जुन क्लोरिन चाहिँ हाइड्रोजनसँग चाहिँ रियाक्ट गरेर के भन्छ भन्दाखेरि एचसिएल बन्यो। अनि यति नै बनेपछि चाहिँ के भयो भन्दाखेरि यो जुन स्ट्रक्चरलाई चाहिँ अब फोस्जिन बन्यो, जुन चाहिँ कि एकदम हाइली पोइजनियस ग्यास हो कि। अब त्यो भएको कारणले गर्दा चाहिँ यो CH3 चाहिँ होइन है, यो CHCl3 हो है। अब हाम्रो क्वेसन चाहिँ के, अब क्वेसन यस प्रकार आउन सक्छ कि भनेको chloroform is store in a black bottle किन भनेर सोध्छ, या चाहिँ it is store in air tight and light proof container है, how do you detect the formation of phosgene in a sample of chloroform भनेर सोध्न सक्छ। अब हामीले यसो लेख्नुपर्दा चाहिँ अब सिम्पली आफ्नै ल्याङ्ग्वेजमा जस्तो अब हुन्छ नि बुझेअनुसार त्यो कन्टेन्ट चाहिँ दिन पऱ्यो, तर आफ्नै ल्याङ्ग्वेजमा लेखेको चाहिँ बेटर होइन। अब कुनै पनि बुकको पढ्नुभन्दा घोक्नुभन्दा कि पढ्नु त बेटर राम्रो हो, बेस्ट नै हो, तर त्यही चिप्काउनु भन्दाखेरि चाहिँ यो चाहिँ धेरै बेस्ट हुन्छ कि भनेको अब हामीलाई सरले नि त्यही भन्नुहुन्छ भनेको चाहिँ I will detect the formation of phosgene in a sample of chloroform by holding the glass tube container। ए कि अब हामीले अघि नै के पढेको भन्दाखेरि चाहिँ AgNO3 राख्यो भने चाहिँ त्यसले व्हाइट प्रिसिपिटेट दिँदैन नि त। अनि AgNO3 राखेर कि त्यो माउथ अफ कन्टेनरमा चाहिँ AgNO3 formation of phosgene, ए त्यहाँनिर चाहिँ फोस्जिनको फर्मेसन कसरी भइरहेको छ त्यो कसरी डिटेक्ट गर्छ तिमीले भनेर सोध्यो नि त। अनि डिटेक्ट गर्नको लागि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ यदि चाहिँ त्यो त्यहाँनिर के गर्नु पर्यो भन्दा AgNO3 राखेर विथ the mouth of कन्टेनरमा चाहिँ if there the presence of HCl, अब यदि त्यहाँ अब फोस्जिनको सट्टामा एचसिएलको प्रेसेन्स छ भने त्यहाँनिर चाहिँ व्हाइट प्रेसिपिटेट निस्किन्छ। अनि त्यस पछाडि then I will easily detect के, अब यसरी नै डिटेक्ट गर्न इजिली डिटेक्ट गर्न मिल्यो नि त। हो यसरी चाहिँ यसरी यस प्रकार चाहिँ हामीले थाहा पाउन मिल्यो कि अघि पढेको जुन हामीले क्वेसन थियो नि त्योसँग एकदम सिमिलर छ कि यो चाहिँ। अनि त्यसै गरेर अर्को क्वेसन छ, why is little ethanol is mix with a chloroform for general use है। अब किन चाहिँ लिटल के Just 1% amount of ethanol चाहिँ किन मिक्स गरिन्छ भनेर भन्यो नि त। अब यो चाहिँ कस्तो भन्दाखेरि सिओ सिओ यसको क्या, अब यो अघि लेखेको जस्तो स्ट्रक्चर रूपमा नभइकन यत्तिकै मलिकुलर फर्मुलामा लेख्दाखेरि त सिओसिएल टू हुने भयो नि त। अनि जुन यो फोस्जिन छ नि, फोस्जिनलाई चाहिँ टु मलिक्युल अफ इथानोलसँग चाहिँ रियाक्ट गराउँदाखेरि चाहिँ के बन्यो भन्दाखेरि यो यता पनि CH2, होइन, C2H5 हुने भयो। यता पनि भनेको चाहिँ अल टुगेदर यो के बन्ने भयो भन्दाखेरि डाइमिथाइल कार्बोनेट बन्ने भयो कि, दुईवटा डाइमिथाइल कार्बोनेट हुने भयो कि। भनेको चाहिँ बल्ल अनि यो पोइजनसबाट चाहिँ नन पोइजनस हुन्छ। यसले इथानोलले चाहिँ जेनरली के गर्ने भन्दाखेरि फोस्जिनलाई चाहिँ ट्र्याप गरिदिन्छ कि, अनि त्यस पछाडि त्यसलाई चाहिँ नन पोइजनियस बनाउँछ। अब हामीले हेरौँ अर्को कि अर्को प्रपर्टी है। अहिलेसम्म चाहिँ एयरको बारेमै पढेको, त्यसकै बारेमा चाहिँ अब यो पोइजनियस ग्यास हो भने यसमा के थप्न पर्छ, यो थपेपछि के हुन्छ भनेर पढेको। अब चाहिँ रियाक्सन विथ एजी भने एक्वेस एनएओएचसँग चाहिँ रियाक्सन गर्दाखेरि के हुन्छ भनेर सोध्यो। अब कुनै पनि क्लोरोफर्मलाई चाहिँ एक्वेस एनएओएचसँग बोइल गरेर हिट गरेर भने चाहिँ त्यहाँ जेनरली के हुने भन्दाखेरि चाहिँ कम्प्लिटली हाइड्रोलाइज भएर चाहिँ त्यो के बन्ने भन्दाखेरि सोडियम फर्मेट बन्ने हो है। अब chloroform plus 3 NaOH, 3 mole of एनएओएचसँग चाहिँ एक्वेस एनएओएचसँग ट्रिट गराउँदाखेरि त्यो के बन्यो भन्दाखेरि यो सुरुमा चाहिँ अनस्टेबल भयो। भनेको चाहिँ यहाँनिर के भन्यो भन्दाखेरि अनस्टेबल भएर अब जुन केमिस्ट्रीमा जहिले पनि ब्राकेटमा आउँदाखेरि चाहिँ यो जहिले नि यो अनस्टेबल स्टेटमा है भनेर बुझ्नुपर्छ। अनि जब चाहिँ फेरि हाइड्रोलाइज गर्यो भनेको चाहिँ H2O राख्यो, त्यति बेला फर्मिक एसिड बन्छ। फर्मिक एसिड बनेपछि चाहिँ फेरि एनएओएच राख्यो भने चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सोडियम फर्मेट भन्छ कि। सोडियम फर्मेट भनेको त एच अनि त्यस पछाडि सी यो डबल बोन्ड भयो अनि ओ माइनस एनए प्लस भयो है। अब यसरी चाहिँ एक्वेस एनएओएचसँग रियाक्ट गर्यो भने चाहिँ त्यो चाहिँ के भन्दो रहेछ, सोडियम फर्मेट भन्दो रहेछ। सुरुमा चाहिँ अनस्टेबल हुन्छ, अनस्टेबल भएपछि चाहिँ फेरि हाइड्रोलाइज गरेर चाहिँ फर्मिक एसिड अनि फर्मिक एसिडबाट चाहिँ सोडियम फर्मेट बन्यो। तर हामीले चाहिँ डाइरेक्ट लेख्न नि मिल्छ, डाइरेक्ट लेख्न पनि मिल्छ क्या। जस्तै अब योसँग रियाक्ट गर्यो भने जेनरली के बन्यो भन्दाखेरि यो सोडियम फर्मेट बन्यो भनेर डाइरेक्टली लेख्दा पनि त्यस्तो मार्क्स चाहिँ त्यस्तो मजाले काटिने भन्ने हुँदैन। अब त्यसै गरेर हामी जान्छौँ reaction with Ag dust acetylene भने। अब एजी डस्टसँग चाहिँ रियाक्ट गर्यो भने त्यो के भन्छ, एसिटाइलिनसँग रियाक्ट गर्यो भने भनेर बुझ्नु पऱ्यो। भनेको चाहिँ एजीसँग रियाक्ट गर्यो भने के, जब कुनै पनि क्लोरोफर्मलाई चाहिँ एजीसँग चाहिँ रियाक्ट गरिन्छ नि त्यति बेला चाहिँ त्यो बन्ने भनेको चाहिँ के हो भन्दा अल्काइल भनेको एथाइलिन हो क्या, एथाइलिन बन्यो प्लस 6 एजिसिएल भन्यो कि। अब फर्स्टमा त के, अब यो मेकानिजम के हो भन्दाखेरि अब यो एचलाई यता राखिदियो अनि त्यस पछाडि सीसँग चाहिँ यो तिनवटा चाहिँ सिएल क्लोरिन चाहिँ बोन्डेड छ। अनि त्यसरी चाहिँ के हुने भयो भन्दाखेरि मैले कम्प्लिट लेखेको छु, ए अँ लेखेको छु। अनि एजी चाहिँ यहाँ बिचमा राखिदियो, माझमा राखिदियो। अनि यता पनि दुईवटा मोल हो नि त, दुईवटा मोल हो भनेपछि यता पनि के राख्यो भन्दाखेरि कार्बन चाहिँ अब तिनवटा क्लोरिनसँग बोन्ड भएको देखाइदियो। अनि यो यति यो एजी र अनि जुन हाम्रो छ नि सिएल चाहिँ बोन्ड गरेर चाहिँ के भन्ने भयो भन्दाखेरि त्यसरी चाहिँ हाम्रो इथाइलिन बन्छ क्या। अब हामी जान्छौँ अर्को प्रपर्टिजमा। अर्को प्रपर्टी भनेको चाहिँ रियाक्सन विथ HNO3। HNO3सँग react गर्यो भने यो चाहिँ के भन्छ भन्ने कुरा हो। यसमा चाहिँ अब when chloroform is heated with conc HNO3 के, अब कुनै पनि होइन, अब क्लोरोफर्मलाई चाहिँ हिट गर्यो भने कङ्क HNO3सँग हिट गर्यो भने चाहिँ के हुन्छ भन्दा त्यहाँनिर क्लोरोपिक्रिन भन्छ कि, क्लोरोपिक्रिन चाहिँ फर्मड हुन्छ जुन चाहिँ एउटा कम्पोनेन्ट हो कि टियर ग्यासको। त्यही भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, it's really important है। अब क्लोरोफर्मलाई चाहिँ HNO3सँग रियाक्ट गर्यो भने CCl3NO2 बन्यो है, प्लस H2O। अब यसको मेकानिजम भनेको चाहिँ यो एच एचएचओ छ नि, NO2को चाहिँ अब HNO3को चाहिँ NO2 यता राख्यो अनि HO चाहिँ यता राखेर चाहिँ यो दुइटा चाहिँ ट्याक्क बोन्ड भएर चाहिँ के भन्यो, H2 बन्यो। अनि लास्टमा चाहिँ अब कार्बनको त अब तिनवटा क्लोरिन छँदैछ, तिनवटा क्लोरिन प्लस NO2 मात्र बाँकी रह्यो। अनि त्यो भएर चाहिँ के भयो भन्दाखेरि क्लोरोपिक्रिन भन्यो नि त। क्लोरोपिक्रिन भनेको के हो? टियर ग्यास हो है। अब 5 नम्बरमा हेर्ने हो भने चाहिँ रियाक्सन विथ एसिटोन छ। अब एसिटोनसँग रियाक्ट गर्दाखेरि चाहिँ जेनरली क्लोरोफर्म चाहिँ एसिटोनसँग ट्रिट गराउँदाखेरि क्लोरिटोन भन्दो रहेछ। क्लोरिटोन भनेको कस्तो भन्दाखेरि अब मानौँ कि यो के हो भन्दाखेरि एसिटोन हो है। हामीले किटोन पढ्यौँ, हामीलाई एसिटोन राम्रोसँग नलेज छ, म आशा गर्छु है त्यो कुराको चाहिँ। तर अब के छ भन्दाखेरि यो जुन अब यो बोन्ड ब्रेक भएर चाहिँ अब यो जुन ओ र एच अब जोडिएर भनौँ न ओएच माथि भयो, अनि त्यस पछाडि चाहिँ CH3 CH3 त दुई ठाउँमा भइहाल्यो। अनि यो एच चाहिँ ओसँग बोन्ड गर्न गएर के भन्यो भने लास्टमा रह्यो के भन्दाखेरि चाहिँ CCl3 रह्यो नि त। अनि त्यसरी चाहिँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि अलटुगेदर क्लोरिटोन भन्यो। अब त्यही त हो। अब जुन एसिटोन छ, एसिटोनको चाहिँ ओ र अनि एच चाहिँ रियाक्ट गरेर अनि त्यस पछाडि यो जुन यता चाहिँ आएर यी जुन सबै यो क्लोरिन चाहिँ के भयो भन्दाखेरि यता आएर चाहिँ बस्यो भनौँ न, CCl3 भएर चाहिँ एउटा बोन्डमा बस्यो, यो डबल बोन्ड चाहिँ ब्रेक भयो। अनि हामी जान्छौँ अर्को 6 नम्बर रियाक्सनमा। 6 नम्बर रियाक्सनमा चाहिँ के छ भन्दाखेरि रियाक्सन विथ प्राइमरी अमाइन भन्ने हो। रियाक्सन विथ प्राइमरी अमाइनमा चाहिँ जब कुनै पनि क्लोरोफर्मलाई चाहिँ प्राइमरी अमाइनसँग चाहिँ ट्रिट गराइन्छ in presence of alcoholic NaOH alkyl isocyanide चाहिँ भन्छ। यो जुन जुन रियाक्सनहरू चाहिँ अब फेरि फेरि कुनै कुनै च्याप्टरमा पढिराख्नुपर्छ कि भनेको अब एसिटोनको बारेमा पढ्यौँ नि हामीले, त्यो अल्डिहाइड र किटोनमा पनि पढ्नुपर्छ नि त। यो भएर जति जति अहिले चाहिँ यो रियाक्सनहरू राम्रोसँग हेऱ्यो नि त्यो फेरि त्यही रिपिट हुने हो कि। त्यही भएर अहिले प्राइमरी अमाइन भन्यो नि, प्राइमरी अमिन चाहिँ अब जस्तै अब एमिन भन्ने च्याप्टर पढ्दै हामीलाई आइरहेको छ कि त्यो भएको कारणले इम्पोर्टेन्ट छ कि यो फेरि रिपिट हुन्छ। अनि अहिले राम्रोसँग जानेको चाहिँ बेस्ट हो नि त, अनि त्यसरी जानु पऱ्यो क्या। रियाक्सन विथ प्राइमरी अमाइन भन्दाखेरि चाहिँ जब कुनै पनि क्लोरोफर्मलाई चाहिँ प्राइमरी अमाइनसँग रियाक्ट गराउँदाखेरि in presence of alcoholic NaOH त्यति बेला के भन्छ भन्दाखेरि आइसोसाइनाइड। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यदि एनसी छ होइन, अब एन अगाडि छ र सी पछाडि छ भने त्यसलाई आइसोसाइनाइड भन्छ, र सिएन छ, सिएन मात्र छ भने साइनाइड मात्र भन्छ कि। अब जसरी चाहिँ हामीले यो जुन अमाइनको चाहिँ यो के भयो भन्दाखेरि अमाइनको कुनै पनि अब फङ्सनल ग्रुप भयो यो चाहिँ, अब यो अमाइनको चाहिँ फङ्सनल ग्रुप भयो, यो चाहिँ जेनरल ग्रुप भयो, जे पनि राख्न पाइयो यसमा। अब इथेन पनि राख्न पाइयो, मिथेन पनि राख्न पाइयो, यहाँले मिथेन राखेछ, त्यही भएर चाहिँ यो के भयो भन्दा मिथेन अमाइन भयो होइन। अनि त्यसरी चाहिँ क्लोरोफर्मसँग रियाक्ट गर्दाखेरि चाहिँ इन प्रेजेन्स अफ अल्कोहलिक एनएओएचसँग रियाक्ट गर्दा के भन्यो भन्दाखेरि आइसोसाइनाइड भन्यो कि, भनेको चाहिँ मिथाइल आइसोसाइनाइड भनेर भन्छ क्या। भनेको प्लस एनए, अब यसको अरू पनि बाई प्रोडक्ट के भन्यो भन्दाखेरि एनएसिएल प्लस एचसिएल। अब यसको मेकानिजम त यो भइहाल्यो, कार्बेनामाइन भन्ने रहेछ। अब क्लोरिनेसन गर्दाखेरि चाहिँ यसले चाहिँ जब क्लोरोफर्म चाहिँ react with chlorine in presence of sunlight, यो चाहिँ के भन्छ भन्दा टेट्राक्लोराइड भन्छ। यो चाहिँ अब त्यति विधि नि एकदम हो भन्ने जस्तो छैन, त्यही भएर चाहिँ मैले त्यो उस पनि लेखेको होइन कि। अब यसरी जुन हामीले रियाक्सनमा रिप्रेजेन्ट गर्छौँ नि त्यसरी ए चाहिँ अब हामीले पहिले नै गऱ्यौँ नि त प्रिपेरेसनतिर। अनि यो कार्बन टेट्राक्लोराइड भन्छ भनेर बुझ्नु पऱ्यो कि, भनेको चाहिँ कार्बनको वरिपरि चार ठाउँमै के हुन्छ क्लोरिन आएर बसिदिन्छ भन्न खोजेको। अनि रिडक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि जेनरली क्लोरोफर्म चाहिँ ZN र एससिएलले चाहिँ रिड्युस गर्ने रहेछ यसलाई चाहिँ इन्टु डिसिएम भनेको चाहिँ डाइक्लोरोमिथेन, डाइक्लोरोमिथेनमा चाहिँ जान्छ। यो भनेको चाहिँ CH2Cl2 हुने भयो कि। जिङ्क प्लस एचसिएल भनेको चाहिँ अब के हुने भयो भन्दाखेरि Zinc chloride plus nascent hydrogen आउनुभयो। जब कुनै पनि नेसेन्ट हाइड्रोजन चाहिँ क्लोरोफर्मसँग रियाक्ट गर्यो भने त्यहाँनिर के भन्यो? डाइक्लोरोमिथेन बन्ने भयो। यसरी नै अब 9 number question, 9 number रियाक्सनमा चाहिँ के छ भन्दाखेरि रियाक्सन विथ रिडक्सन भन्नु भन्यो। अझ यो रियाक्सन भन्दा पनि अब रियाक्सन त रियाक्सन नै भयो, तर यहाँ रिड्युस हुने त होला नि त, होइन? रिड्युस नै हो। अब जब कुनै पनि जिङ्क, अघि हामीले के गरेको भन्दाखेरि जिङ्कलाई चाहिँ एचसिएलसँग ट्रिट गरेर अनि त्यस पछाडि नेसेन्ट हाइड्रोजनसँग चाहिँ क्लोरोफर्मलाई ट्रिट गरेको फेरि है। तर यहाँ चाहिँ के भन्दाखेरि चाहिँ जब कुनै पनि जिङ्कलाई चाहिँ वाटरसँग ट्रिट गर्यो भने चाहिँ त्यो जिङ्क अक्साइड बन्यो अनि नेसेन्ट हाइड्रोजन बन्यो। त्यो भनेको चाहिँ अब यसरी जुन सिएस क्लोरोफर्मलाई चाहिँ 6 मोल अफ नेसेन्ट हाइड्रोजनसँग चाहिँ ट्रिट गरायो भने चाहिँ के हुने भयो भन्दाखेरि मिथेन बन्यो क्या। मिथेन बन्यो प्लस 3 HCl बन्यो। अब यसको युजेज जेनरली के हो भन्दाखेरि चाहिँ यो अर्ग्यानिक सल्भेन्टको लागि युज हुन्छ। त्यसै गरी चाहिँ यो चाहिँ इन्सेक्टिसाइड म्यानुफ्याक्चर गर्नको लागि चाहिँ युज हुन्छ। अनि क्लोरिटेन बनाउनको लागि, क्लोरोपिक्रिन टियर ग्यास बनाउनको लागि चाहिँ यो युज हुन्छ। मेनली चाहिँ हामीलाई चाहिँ टियर ग्यास चाहिँ एकदम इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूले। अनि अब यो रिडक्सनको कुरा पनि इम्पोर्टेन्ट नै छ, जब चाहिँ हामीलाई कुनै पनि अब कन्भर्जन गर्नु पऱ्यो भने इम्पोर्टेन्ट छ। यसरी नै अब हामीले चाहिँ बेन्जिनको बारेमा पढ्नुपर्छ। अब यो बेन्जिनको चाहिँ मैले अर्को छुट्टै भिडियो बनाउँछु। आजलाई चाहिँ अब क्लोरोफर्मसँगै चाहिँ राखौँ। पार्ट टूमा चाहिँ मैले अब बेन्जिनको सबै चाहिँ कभर गर्छु। अनि अब आउने अर्को भिडियोमा चाहिँ मैले नाइट्रो कम्पाउन्डको बारेमा चाहिँ भिडियो बनाउँछु। ल, आजलाई यति नै। Thank you for watching this video.